मेरो नाम उत्तम बहादुर अधिकारी, म नोट कलेक्टर। मैले पहिला पनि मेरो भिडियोहरू तपाईहरुले हेरिसक्नु भएको छ र म नोट कलेक्ट गर्दा गर्दै मलाई स्ट्याम्पको पनि कलेक्सन गर्ने मलाई चाहिँ मन लागेर मैले स्ट्याम्प पनि धेरै पहिलादेखि कलेक्सन गरे हो। नेपालको स्ट्याम्पमा चाहिँ नि 1881 देखि सुरु भएको हो। त्यो पुरानो पुरानो त अब हरेक कोहीसँग पाइँदो रहेछ र मैले सुरु गरेको स्ट्याम्पहरू चाहिँ नि यहाँ 18 अब यहाँदेखि चाहिँ नि 1907बाट चाहिँ नि मसँग सुरु छ। यो मेरो चाहिँ नि दुई तिनवटा, एउटा मिन्ट कलेक्सन छ, एउटा युजवाला छ र अहिले मैले यहाँहरूलाई चाहिँ नि म मिन्ट कलेक्सन देखाउँदै गइरहेको छु। र 1970 अब यहाँ 49, त्यहाँबाट चाहिँ नि 49बाट भयो, अनि 54को यसरी चाहिँ नि उ भएको। अब यसमा चाहिँ नि विभिन्न ऊहरू छ, जस्तो कि अब यसमा किङ एन्ड क्विन यो अलिकति महत्त्वपूर्ण रहेछ यो 1956को पेजमा। अनि तपाईँको चाहिँ नि अब यहाँबाट 57मा यो किङ महेन्द्रकै भयो, बर्थडे किङ महेन्द्र। अनि त्यहाँबाट चाहिँ नि अब यहाँ 58, अब यहाँबाट चाहिँ यो मुनाल, सबभन्दा महँगो टिकट भनेको चाहिँ मुनाल भन्ने हुँदो रहेछ। यो मुनाल टिकट चाहिँ नि अब सबभन्दा महँगोमा गनिने रहेछ, अलि रेयर ऊ रहेछ। अनि त्यसपछि चाहिँ नि अब यहाँ ऊ भन्ने आयो। अनि यो एभरेस्ट भन्ने पनि अलिकति महत्त्वै हो रहेछ। अनि त्यहाँबाट यो प्रिन्स ज्ञानेन्द्रको चाहिँ नि एउटा अलिकति मैले जाने बुझेको अनुसारले महँगोमा यो पर्यो। अनि त्यहाँबाट तपाईँको यो चाहिँ नि किङ महेन्द्रको चाहिँ नि यो 75 पैसावाला यो अलिकति पाउन गाह्रो। अरू त्यहाँबाट चाहिँ नि मैले यो कलेक्सन गर्दा गर्दै 1962, 63 यसरी अहिलेसम्म हालसम्म यसरी यो मिन्ट कन्डिसनको यो सबै अब सबै किन्दै जम्मा गर्दै जम्मा गर्दै गर्दै यो चाहिँ नि हेर्दाखेरि चाहिँ नि यो स्ट्याम्प चाहिँ कस्तो भन्दाखेरि नोटभन्दा पनि एकदम राम्रो। किन नोटमा त खालि पैसा देखिन्छ मान्छेलाई, ओहो 1000 500 100 200 भन्ने। अब यसमा चाहिँ नि यो स्ट्याम्पमा मलाई मन लाग्यो भने राजा रानीहरूको फोटोदेखि लिएर ताल हिमाल, अब कुनै ओकेजनली छापिएको जस्तै बाल दिवस, अब राजाको जन्म उत्सव, यो सबै मन्दिर मठ मन्दिरदेखि लिएर सबै भएर फुलहरूको, अब यसमा फेरि यो ब्लकहरू, यो राजाको जन्म उत्सवको तालहरू हिमालहरू एकदम राम्रो भएर मैले यो चाहिँ नि स्ट्याम्प पनि कलेक्सन गर्न मन लागेको भएर मैले अहिले मिन्ट एउटा र युजमा दुईटा गरेर मैले तिनवटा फाइल बनाएको छु। र मसँग त्योदेखि अहिले 25सम्मको छैन, 25सम्मको टिकट निस्किएको टिकट प्रत्येक एक एउटा। अब अहिले त सजिलो छ, हुला कहाँ गयो सट्ट किन्यो। पहिला पहिलाको चाहिँ जम्मा गर्नलाई मलाई चाहिँ नि धेरै लाग्यो त्यस्तै।
अलिकति हेरेर हेरेर यतै यतै हेरेर भन्नु है दाइ, तपाईँले भन्दाखेरि चाहिँ।
ए ल, अनि त्यहाँबाट चाहिँ नि अब यो कलेक्सन गरियो, सबै राम्रै छ, यो हरेक चाहिँ नि राम्रो देखा भएर मलाई चाहिँ यो कलेक्सन गर्न मन लाग्यो। एउटा पेज बनायो, अनि पेजमा चाहिँ नि त्यो जुन जुन टिकट छापिया छ अनि त्यो टिकट राख्दै गयो, अनि गर्दै गयो, अनि भर्दै गयो, गर्दै गर्दै यो 74 75 र यो 75को राजाको चाहिँ नि मलाई 31 सालको यो शुभराज्याभिषेकको पनि छ। र नेपालमा पहिला चाहिँ नि सस्तो सस्तो टिकट बन्थ्यो भने अब अहिले चाहिँ नि एकदम महँगो हुँदै गइरहेछ टिकटहरू। अब त्यति पहिलाको जस्तो त्यति युज त हुँदैन। पहिला भए त अब यहाँ यसरी चाहिँ मतलब चाहिँ यो एकपल्ट सरर ल यसरी। अब यसमा पनि सबभन्दा राम्रो चाहिँ पुरानोदेखि लिएर सबै, अब यसमा पनि सबभन्दा महत्त्वपूर्ण चाहिँ यस्तो ब्लक ब्लकको हुँदो रहेछ, यस्तो चराहरूकोदेखि लिएर यस्तो सिक्काहरू, पुरानो सिक्काहरूको पनि छ, यसरी पुरानो सिक्काहरूको। अनि त्यहाँबाट चाहिँ नि अब यहाँ विभूतिहरूको, हिमालहरूको, पहिलाको स्ट्याम्पहरू, बाजा गाजादेखि लिएर सबै यी पहिलाका आर्टहरूदेखि लिएर सबैको हुन्छ। त्यस कारणले चाहिँ नि यो अब मैले पनि यसो गरेँ। अब यो सबैले चाहिँ नि यसरी अब कलेक्सन गर्नेहरूले गरिरहेछन्, एक्जिबिसन हुन्छ यसरी हतियारहरूको, सबै हात हतियारहरू, नेपाली खुकुरी खुँडाहरूका पनि छन् होइन। सबै यसमा टिकटमा चाहिँ नि हरेक चिज समावेश हुँदो रहेछ कि यसमा। अब बाल वर्षदेखि लिएर नारी वर्षदेखि लिएर सब प्रधानमन्त्रीदेखि लिएर अब हरेक हिमालदेखि लिएर अशोक पिलरदेखि लिएर यो भिजिट नेपालको चाहिँ नि देखि टिकटदेखि लिएर सबै मलाई यो हेर्दाखेरि एकपल्ट अरूले त्यो पोस्ट अफिसमा गएर हेर्दाखेरि त्यो राम्रो लाया देखेर मलाई चाहिँ एकदम जति खर्च गरेर भए पनि मतलब चाहिँ नि मलाई यो सजाउन अति मन लाग्यो। र नेपालको पहिला 1 पैसा 2 पैसाको टिकट हुन्थ्यो भने अहिले नेपालमा आएर चाहिँ नि अब 50, 100, 200, 200कोदेखि लिएर अहिले चाहिँ 500सम्मको टिकट छापिएको छ। म यहाँहरूलाई अब क्रमशः अब 2003 भयो, 3बाट अब 3, 4 गर्दै यस्तै गरेर चाहिँ नि अब उसमा अब हेर्नुहोस्, अब हिमालहरूको यो यस्तो राम्रो कि, तर अब अहिले यो टिकट पाइँदैन। तर कलेक्सनको लागि किन्नु पर्दाखेरि पहिला 10 रुपियाँको टिकटलाई अहिले 100 रुपियाँ जति तिरेर किन्नुपर्छ। यो ब्लकहरू झन् सबभन्दा राम्रो ब्लकहरू म यहाँहरूलाई देखाउँदैछु। ल अब यहाँ एकदम महँगा महँगा टिकट यसरी राख्दाखेरि यस्तो आनन्द। यो अब यो चाहिँ नि शहीदहरूको, शहीद 2 रुपियाँको टिकट निकालेको छ यो हाम्रो अब 62 63को 7 8। ल यो बटरफ्लाई सिरिज भनेर निकालेको छ हेर्न, यो 16वटा बटरफ्लाईको किसिमहरू अब हरेक छ यसमा, नदेखिने भन्नेकै हुँदैन। साइक्लिङदेखि लिएर ऱ्याफ्टिङदेखि लिएर सब यसमा चाहिँ अचम्म चाहिँ नि मान्नुपर्ने, हेर्दाखेरि नेपालको यस्तो छ र भनेर। ल अब यसरी विदेशी सोभिनियर टिकटहरू पनि छ यो इजरायल र नेपालको। ल अब यहाँ हेर्नुहोस् यस्तो राम्रो राम्रो छ। र एकपल्ट आएर चाहिँ नि यहाँ 200 नेपालमा महँगो टिकटमा चाहिँ नि एकपल्ट चाहिँ नि 200 रुपियाँको टिकट आयो यहाँ। अब यो लुम्बिनीको र बटरफ्लाईको यो पनि सेटहरू। अब यो जम्मा गर्नलाई त अलिक कठिनै हुन्छ, यो हतपतले सक्ने होइन। यो हात्ती, अब हात्ती पनि कति ऊहरूको हात्तीहरूको बारेमा पनि छ। यो हाम्रो चाहिँ नि हाइवे, बिपी हाइवेको पनि छ। हिमालहरूको स्पेसल नेताहरूकोदेखि लिएर फुलको, चराहरूको, किरा फट्याङ्ग्राहरूको हरेकको हुने। र अब यहाँ चाहिँ नि हाम्रो रोटीहरूको बारेमा पनि दिएको छ। अब यहाँ चाहिँ अचम्म के छ भन्दाखेरि कलेक्टरहरूलाई पनि अलिकति गाह्रो बनाउने गरी कस्तो भने 2017मा चाहिँ नि एउटा पेज भर्नको लागि 1 2 3 4 5 6 7 8, 8 रुपियाँले पनि पेज भरिन्छ। एउटा पेज भर्नको लागि 8 रुपियाँको टिकट पोस्ट अफिसमा गएर। अब अर्को पेजमा चाहिँ नि 17मा चाहिँ नि 500को टिकट एउटा महँगो छाप दिनाले 500बाट गरेर चारवटा हामीले 8वटा कलेक्सन गर्दाखेरि त 4000 रुपियाँ, 4000 रुपियाँसम्म तिरेर पनि एउटा पेजको लागि चाहिँ त्यसरी कलेक्सन गरिरहेछौँ हामीले। यो चाहिँ नि अब नेपालको इतिहास भन्नु पऱ्यो यो टिकटको। अब यहाँ 200 रुपियाँको पनि आएको छ एकपल्ट, यो चाहिँ नि उसकोमा चाहिँ नि 200 रुपियाँको। अब एनिमल्सहरूको यो सबै यसमा चाहिँ नि फुलहरूको, बोट बिरुवाहरूको, स्वयम्भू शहीदहरूकोदेखि लिएर यो म हेर्दाखेरि नै एकदम राम्रो लागेर नै मैले राम्रोको लागि यी नोटको पनि आएछ, फेरि 1 रुपियाँको नोटको पनि 10 रुपियाँ टिकट छापिएर आएछ। यो चाहिँ 2020 सालमा। अनि 20 सालदेखि चाहिँ के भयो भने 20 सालपछिबाट चाहिँ कोभिड पछि चाहिँ नि पहिला चाहिँ हाम्रो चाहिँ यसरी हामीले थुक लगाएर चाहिँ मतलब चाहिँ चिठीमा टिकट टाँस्थ्यौँ। अब अहिले आएर चाहिँ स्टिकरवाला आउनु थाल्यो, स्टिकर सट्ट निकाल्यो, उकायो, ट्याप्प टाँसिदियो। त्यस कारणले स्टिकरवालाकोले चाहिँ नि अब हामीलाई अलिकति स्टिकरवाला काट्नलाई चाहिँ अलिक समस्या। पहिला पहिला भए चाहिँ हामीले यसो दोबारेर सरर च्यात्यो भने च्यातिन्थ्यो। अब स्टिकरवालालाई त्यसो गर्न मिलेन, पछाडि स्टिकर भएर स्टिकरवालालाई राख्नलाई अलिकति गरे। अब 20देखि चाहिँ नि स्टिकरवाला पनि आउन थालेको छ। र अहिलेसम्मको चाहिँ नि मैले चाहिँ नि यसरी यो चाहिँ नि मिन्ट भयो, यो एल्बममा पनि नअटाएर मैले यो अब राख्नु भ्याएको छैन। र 25सम्मको स्ट्याम्पहरू यसरी मैले अब यहाँ 22सम्म अर्को एल्बममा राखेको छु। यो चाहिँ नि मिन्ट भयो, यो मिन्ट कलेक्सन भयो। अब यहाँ चाहिँ युजमा चाहिँ नि अब अर्को छ यसरी, यो चाहिँ नि युज कलेक्सन भयो। यो चाहिँ छाप भइसक्यो, युज भइसक्यो, त्यही पनि युज भए पनि पछाडि पछाडि मिन्टै राखेर पनि यसरी गरिरहेको छु मैले देखाउनलाई। यहाँ आउनेहरूलाई, म कहाँ यो नोट हेर्न आउने साथीभाइहरूलाई यो स्ट्याम्प पनि एकपल्ट हेरौँ भनेपछि म यो स्ट्याम्प देखाउनको लागि मात्रै मिन्ट यसरी राख्ने र युज यसरी राख्ने भनेर त्यसको लागि चाहिँ मैले यो यसरी बनाएर राखेको छु। अब पहिला हुलाकको टिकटको चाहिँ नि मतलब चाहिँ नि चलन चल्ती पनि धेरै राम्रो थियो। हुलाकको टिकटको चलन चल्ती हुँदाखेरि हामी चाहिँ नि मतलब यता अहिले हाल निर्वाचन आयोगतिर, अफिसतिर, सरकारी अफिसतिर गएर हामीले त्यो युज भएवाला टिकटहरू खामहरू चाहिँ नि हामीले खोजेर लिएर आएर घरमा लिएर आएर पानीमा भिजाएर हामीले स्ट्याम्प कलेक्सन गरेर ऊ जमानामा। अब अहिले आएर स्ट्याम्प कलेक्सन गर्ने मान्छेको पनि सङ्ख्या अलिकति कम भएको जस्तो लाग्छ। र अब पोस्ट अफिस हाम्रो स्ट्याम्प अफिस पनि अब यहाँ सुन्धारा थियो, सुन्धाराबाट यता दिल्ली बजार सरेको छ। कतिपय मान्छेलाई दिल्ली बजारमा कहाँनिर छ भन्ने थाहा पनि छैन। अब अहिले हाम्रो चाहिँ नि पहिला चारखाल अफिस, चारखाल अड्डासँगै गोसारा हुलाक छ, त्यहाँ अहिले चाहिँ नि त्यहाँ छ।
र अहिले तपाईँहरूलाई चाहिँ अहिले नयाँ टिकटहरू कलेक्सन गर्नु पर्यो भने पनि त्यहाँ हुलाकमा गएर तपाईँहरूले सुपथ मूल्यमा भने मतलब जति प्रिन्ट मूल्यमा किन्न सक्नुहुन्छ त्यहाँबाट जम्मा गर्ने। अब तपाईँहरूलाई कुनै अब यस्तो पुरानो टिकटहरू चाहिएको खण्डमा मसँग सम्पर्क गऱ्यो भने पनि म पनि केही उपलब्ध गराइदिन्छु र यस्ता टिकटहरू जम्मा गर्ने मान्छेहरूसित भेटाएर म कुरा गराइदिन्छु। र यसो कुरो यो एउटा कलेक्सन गर्न पायो भने पनि तपाईँहरूलाई पछि बुढेसकालमा यसो हेरेर आनन्द लिनलाई पनि एकदम रमाइलो हुन्छ। अब पैसा भने नै के हो र, संसारमा आउँछ जान्छ, तर यो भने चिज कृतिको लागि चाहिँ यो एउटा नोट कलेक्सन गर्ने, स्ट्याम्प कलेक्सन गर्ने भन्नेको चाहिँ नि यो पछिसम्मको लागि आफ्नो पुस्तौँ पुस्ताको लागि एकचोटि कलेक्सन गरेपछि अर्को थप्ने, नयाँ थप्ने उ गर्ने हो। तपाईँहरूलाई अब कुनै टिकटको एकदमै लोभ लागेको छ भने अहिले हाम्रो हुलाकमा गएर पनि पाइन्छ र यसो हामीसँग पनि सम्पर्क गऱ्यो भने उ म पनि दिलाइदिउँला, सुपथ मूल्यमै दिउँला अब कुनै मसँग एक्स्ट्रा छ भने। र हाम्रो यहाँ साथीभाइहरूसित पनि हुन्छ। त्यस कारणले गर्दाखेरि यो एउटा पेज बनाएर एउटा पेज अथवा रुपियाँको अथवा स्ट्याम्पको अथवा सिक्काहरूको यस्तो यस्तो कलेक्सन गऱ्यो भने मतलब चाहिँ राम्रो, पछिको लागि पनि राम्रो र हाम्रो इतिहास राख्नलाई पनि मतलब चाहिँ इतिहासमा देखाउनलाई यसो साथीभाइ आउँदाखेरि गफ गर्ने बाटो हो। यो भनेको चाहिँ नि अमूल्य चिज हो। यसलाई त यो त भनेर यसको बयान गरेर यसको मूल्याङ्कनै गर्न सकिँदैन। म त्यही देखेर म अचम्म लाग्छ, मैले त एउटा अफिस जस्तो यस्तो बनाएको छु, जो साथीहरू आयो चिया सिया खायो, यसो हेऱ्यो, नोट हेर्नेले नोट हेरे, क्वाइन हेर्नेले क्वाइन, स्ट्याम्प हेर्नेले स्ट्याम्प, यही हो। यो चाहिँ नि कलेक्सन गर्न मन लाग्छ भने अलिअलि गर्ने हो, नभए त हेरेर भए पनि आनन्द लिने हो भनेर भन्नु। यहाँहरूको लागि केही सुझाव सल्लाह उ गर्नु पर्यो, माग्नु पर्यो भने अब म कहाँ आउनु होला भनेर चाहिँ नि म यहाँहरूलाई चाहिँ नि आह्वान गर्दछु। मेरो स्थान चाहिँ नि धापासी वडा नम्बर 6, टोखा रोड, ग्रान्डी हस्पिटलभन्दा अलिकति माथि मोडमा पर्छ। तपाईँहरू यहाँ आएर नोटको बारेमा, स्ट्याम्पको बारेमा, कोइनको बारेमा जानकारी लिन सक्नुहुन्छ र नोटको मैले राखेको नोटहरू पनि अवलोकन गर्न सक्नुहुन्छ। र यसो चिया पान गरेर चियाको व्यवस्था गरिदिनु, चिया सिया खाएर गफसफ गरेर जानको लागि चाहिँ यो उत्तमको घरमा उपयुक्त उत्तम ठाउँ भन्ने चाहिँ मलाई लाग्छ। यहाँ आएर गफसफ गर्ने, नोटको बारेमा, स्ट्याम्पको बारेमा, कोइनको बारेमा छलफल गर्नु हुनलाई यहाँहरूलाई हार्दिक निमन्त्रणा गर्दछु।